हेर्नु त, कन्टिन्यू कस्तो पानी परिरहेछ, शीतल भइरहेछ मौसम चाहिँ शीतल र अब त चिसो हुन थालेछ। यत्तिकै पानी परिरहेको छ है हिजो बेलुकादेखिको कन्टिन्यू एउटै तरिकाले पानी। Hi everyone, welcome back in my YouTube channel. आज यस्तो पानी परिरहेछ, त्यही भएर बाबुलाई मैले स्कुल लिएर नजाने सोचिरहेको छु। यस्तो चिसोमा अनि यस्तो झरीमा लिएर गएर स्कुलमा पानी पनि खेल्न सक्छन्, फेरि बिरामी हुने सम्भावना हुन्छ होइन। त्यसै कारणले आज बाबुलाई चाहिँ म स्कुल नलैजाने। अनि सुतिरहेछन्, पुन्टु उठेका पनि थिएनन्। म भने अब फ्रेस हुन्छु अनि कफी पिउँछु, पानी पिउँछु पहिला अनि कफी पिउँछु। पानी रोकिने छटकाटै छैन। अब यो पानी पछि चाहिँ बल्ल चिसो आउने होला क्या।
ओ गाइस, म चाहिँ किचनमा आएँ। आज दिनभरि पानी परेको भएर मलाई भ्लगिङ गर्ने मन नलागेको। अब यता चाहिँ मैले यो बारीको एउटा मकै बाँकी थियो कि, यो मकै चाहिँ छोडाएर चाहिँ भुट्नु लागिरहेको छु। कस्तो पानी परिरहेछ नि त, त्यही भएर होला कस्तो मकै खान मन लागिरहेको। हिजो पनि दिदीले अलिकति ल्याइदिनु भएको थियो। अनि आज पनि टक्क खान मन लाग्यो कि मकै यति मकै भुटेर खान मन लाग्यो, अनि त्यही भएर छोडाउनु लागेको। पुन्टु राजा सुतेर उठ्यो, अनि म चाहिँ क्राइम पेट्रोल हेर्दै थिएँ। अनि आज खै कस्तो अल्छी लागेको नि, दिनभरि पानी एक सेकेन्ड बिदा नभइकन परेको परै छ। अनि त्यही भएर चाहिँ भ्लगिङ गर्नु नै मन लागिरहेको थिएन कि, जाँगर चलिरहेको थिएन। अनि तपाईँहरूमध्ये कतिजनाले वेट गरिराख्नु भएको हुन्छ नि त, सो अल्छी गर्नु हुँदैन, बनाउनु पर्छ भनेर पनि मैले फेरि सुरु गरेँ। पुन्टुको खुट्टामा एउटा मस्किटोले टोकिदिएछ, अनि त दुख्यो भनेर भनेछन्। एकातिर टोक्छ निको हुन्छ, फेरि अर्कोतिर टोकिदिन्छ, गरिरहेछ कि अहिले यतिखेर। ल मकै चाहिँ मैले भुटेर निकालेँ, एक घोका मकै हो। यस्तो मजाले पड्क्यो नि, आमामामामा, यो त राम्रोसँग नसुकेको मकै हो नि त, यो त सुकेर भुट्यो भने त पुरै फुलै फुला उठ्छ होला जस्तो के। अनि एउटा दुइटा मैले खाइ पनि सकेँ, कस्तो मिठो भएछ। अब अझ चियासँग खाने भने मिठो हुन्थ्यो। यो त फेरि छिटो छिटो खानुपर्छ, सेलाएपछि चाम्रो हुन्छ नि त। आज त यस्तो चिसो भएको छ नि, फ्रिजभित्रको सामान निकाल्न पनि चिसो फिल भइरहेछ मलाई त। आछि चिसो चिसो। बोडी अलिकति निकालेर केलाउनु पऱ्यो भनेर के। फ्ल्यास लाइट फाल्दाखेरि चाहिँ अझै पनि राम्रोसँग आएको छैन जस्तो लागिरहेको छ कि मलाई चाहिँ। कस्तो चिसो भएको छ भन्नु त। यति बोडी केलाएर अनि भिक्स लाउनु पर्यो, टाउको पुरै भारी भएछ। आज नि दुख्ला दुख्ला झैँ गरेर के के हो के हो टाउको नि बिना कारण दुखिदिन्छ कहिले कहिले त। आज चाहिँ बिना कारणै हो कि दुख्न लागेको, हल्का टेन्सन नै भइरहेछ हुन त। मेरो सासु आमा चाहिँ बिरामी भएर एकदम इमर्जेन्सी जस्तै भएर हस्पिटलमा एडमिट हुन ल्याउँदै हुनुहुन्छ, अनि त्यही भएर पनि हल्का माइन्डमा स्ट्रेस भइरहेछ, त्यही भएर पनि टेन्सन भइरहेछ। अनि चिसो पनि छ होइन, त्यही भएर नि हो। अस्ति जस्तै आलु बोडी टक्क म्यारिनेट गरेर एयर फ्रायरमा राख्थेँ। यसरी पकाएपछि तेल युज गर्नु नपर्ने के, हेर्नु न। अनि अब यसलाई अन गरिदिन्छु, अनि यो यहीँ पाक्छ, अनि माम बसाल्छु म चाहिँ। ल अन भयो, एकैछिनमा पाक्छ अब 18 मिनटमा। सो अब चाहिँ खाना धेरै बनाउनु पर्ने भयो, किनकि भान्जा पनि आउँदै हुनुहुन्छ अरे, अनि अर्को एकजना दाइ पनि गर्दाखेरि चाहिँ खाना धेरै बनाउनु पर्ने भएर म फेरि अब यहाँ दालहरू, दाल अचार अनि फेरि अर्को तरकारी बनाउनतिर लागेँ। कराई के अरे प्रेसर कुकर बसालिसकेँ। सो गाइज डिनर रेडी भयो, दाल, टमाटरको अचार, साग, आलु बोडीको तरकारी, अनि त्यहाँपछिबाट आलुको अचार बनाएँ। अनि चामल चाहिँ भिजाएर राखेको छु, अनि आइपुग्ने बेलामा बल्ल पकाउनु पर्ला भनेर। मेरो त टाउको फुट्ला जस्तो भइसक्यो हौ आज त। आमा नि उफ,